मलाई यो नामसँग सुन्दै उत्सुकता जागेको थियो कि, किनभने लुङ्टो भनेको चामलिङ राईहरूको भाषिक एउटा शब्द हो नि त।
हो।
त्यो नाम चाहिँ कसरी राख्नुभयो लुङ्टो? कसले सोच्नुभयो कि कसरी त्यो लुङ्टो राख्नुभयो?
यो चाहिँ दाइले सोच्नु भएको। खास चाहिँ हामी चाहिँ अलिकति अब म अघि भन्यौँ नि, हामी ब्रह्माण्डमा विभिन्न खालको चाहिँ नि यहाँ रहस्यमय कुराहरू छ होइन।
ए।
हामीले पुज्ने प्रकृति पुज्छौँ, ढुङ्गा माटो पुज्छौँ, सबै पुज्छौँ होइन। त्यही भएर हामीले चाहिँ हाम्रो एउटा ढुङ्गालाई विभिन्न तरिकाले हामी हेर्छौँ नि त।
सिधा भन्दा
हो।
ढुङ्गाको रूपलाई भगवान पनि मान्छौँ, चुला तीन चुला पनि बनाउँछौँ होइन। त्यस कारणले गर्दा ढुङ्गाई भन्ने चाहिँ यसको शब्द हो, शाब्दिक रूपमा यसको अर्थ चाहिँ होइन।
हो।
तर यसको अर्थ भनेको चाहिँ अब हाम्रो किराँती कुलमा चाहिँ एकदम भास्ट, यसलाई हामीले लिने चाहिँ अलिक गहिरो छ यसको चाहिँ नि अर्थ।
चामलिङ भाषामा लुङ्टोलाई ढुङ्गा भनिए पनि त्यो ढुङ्गा हाम्रो
ढुङ्गा।
तीन चुला पनि हो,
तिन चुला पनि हो।
तिनचुला पनि हो, खुवालुङ पनि हो होइन, सबैले मान्ने एउटा
खुवालुङ पनि हो, किन भन्नुहोस् त? हजुर,
आस्थाको
आस्थाको केन्द्र हो।
केन्द्र प्रतीक।
प्रतीकको रूपमा पनि लिन सकिन्छ।
ढुङ्गालाई त नमान्ने को होला र? हाम्रो चामलिङ या हाम्रो राईहरूमा पनि विशेष होला त, तर ढुङ्गा बिना त चाहिँ चल्दैन नि त दुनियाँ, सारा दुनियाँ हो त।
हावा, पानी, ढुङ्गा।
यो त प्राकृतिकको एउटा चाहिँ अभिन्न अङ्ग हो होइन। अब विभिन्न जात जाति भाषा भाषी सबैजना हामी भाषिक भए पनि ढुङ्गा त हाम्रो सबैको साझा पनि हो नि त। अब त्यो हिसाबले गर्दा लुङ्टो भनेको चाहिँ भाषा चाहिँ हाम्रो राखेर लुङ्टो क्रिएसन भनेर चाहिँ राखेको हो।
सारा।